आइसिसी विश्वकप क्रिकेट 2024 अन्तर्गत समूह डीको आफ्नो अन्तिम खेलमा नेपालले भोलि बङ्गलादेशको सामना गर्दैछ। वेस्ट इन्डिजको सेन्ट भिसेन्ट स्थित अर्नोस भाले रङ्गशालामा हुने उक्त खेल नेपाली समयअनुसार बिहान 5:15 मा सुरु हुनेछ। अन्तिम आठमा स्थान बनाउने प्रतिस्पर्धाबाट बाहिरिसकेको नेपालको लागि उक्त खेल प्रतिष्ठाका लागि मात्र हुनेछ, तर बङ्गलादेशको लागि भने निकै महत्त्वपूर्ण मानिएको छ। विश्वकपमा नेपालले यसअघि खेलेको 3 खेलमा 2 खेलमा हार तथा 1 खेल बराबरी खेलेको थियो। नेपालले पहिलो खेल नेदरल्यान्डसँग पराजित भएको थियो। श्रीलङ्का विरुद्धको दोस्रो खेलमा वर्षाको कारण रद्द भएपछि दुवै टोलीले समान 1 अङ्क बाँडेका थिए। त्यस्तै दक्षिण अफ्रिका विरुद्धको तेस्रो खेलमा नेपाल 1 रनले पराजित भएको थियो। समूह डीबाट दक्षिण अफ्रिका 8 अङ्कको साथ शीर्ष स्थानमा रहँदै विश्वकपको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। अब समूह डीबाट सुपर आठमा पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्न बाँकी छ। नेपाललाई पराजित गरेमा बङ्गलादेश समूहको दोस्रो स्थानमा रहँदै अन्तिम आठमा प्रवेश गर्नेछ। अङ्क तालिकामा बङ्गलादेशको 4 अङ्क छ। विश्वकपमा 1 अङ्क बटुलेको श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिसकेको छ। नेदरल्यान्ड्सको सम्भावना भने कायमै छ। नेदरल्यान्ड्स 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा छ। भोलिको खेलमा नेपाललाई बङ्गलादेश विरुद्ध 10 वर्ष अघि भोगेको हारको बदला लिने सुनौलो अवसर छ। नेपालले सन् 2014मा पहिलोपटक विश्वकपमा सहभागिता जनाउँदा बङ्गलादेशसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो।